यहाँ यस्तो वाटर बोतल जो चाहिँ है बिहा कार्यहरूतिर चलाउँछ, यो बोतलको चाहिँ मैले आज नानीहरूलाई डेमोको लागि चाहिँ यो गमला है फुल बोतलको पनि गमला चाहिँ बनाउनु सक्छ घरमा, प्लास्टिक चाहिँ हुन्छ होइन।
भात खाने
अन्त अहिले फेरि प्लास्टिक फ्री अब गर्नु भन्दैछ हाम्रो देशलाई है, भारतलाई। त्यो भएको कारणले गर्दा चाहिँ नानीहरूलाई चाहिँ यसरी प्लास्टिकको चाहिँ गमला बनाउनु सक्छ भनेर चाहिँ मैले यो नानीहरूलाई देखाउनुको लागि चाहिँ आज यो मसिनो बोतलको बनाउँदैछु। जस्तै अब यो मसिनो बोतलको चाहिँ आज मैले बनाएँ र यो चाहिँ कुनै पनि बिहा कार्यमा है यो कोल्ड ड्रिङ्क्सहरूको बोतलले चाहिँ तिमीहरूले घरमा चाहिँ यस्तो बनाउनु सक्छौ भन्ने चाहिँ मैले यो नानीहरूलाई चाहिँ सिकाउनुको लागि है गर्दैछु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ माटो घोलेर फुल रोप्नु सक्छ भनेर नानीहरूको लागि चाहिँ बनाउँदैछु। यो चाहिँ डोरी लगाउँदैछु। यो चाहिँ अब घरमा है प्यारेन्ट्सहरूले पनि बनाइदिनु सक्नुहुन्छ, बाबा आमाहरूले। अब तपाईँहरूले चाहिँ अब ठुल्ठुलो त्यो है बिहा कार्यहरूतिर चलाएको त्यो कोल्ड ड्रिङ्क्सको बोतललाई चाहिँ यसरी बनाएर सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरूले चाहिँ अलिकति पक्का तार लाएर गर्नु पऱ्यो। यो चाहिँ मैले नानीहरूलाई घरमा यसरी बनाउनु सक्छ भनेर चाहिँ देखाउँदैछु। यो चाहिँ मैले यहाँ चाहिँ अहिले क्यामल गर्दैछु होइन। तपाईँहरूले चाहिँ अब घरमा लाउने रङ चाहिँ यसमा लाउनु सक्नुहुन्छ। त्यति बेला चाहिँ बोतल पनि ठुलो हुन्छ होइन कोकाकोलाको। यो चाहिँ मैले डोरी लाग्छु। अब यो चाहिँ डोरी लाउनु बेला तपाईँहरूले चाहिँ तार लाउनु पऱ्यो होइन। यतिकै राख्दा पनि भयो, तर मैले चाहिँ ह्याङ्गिङको लागि बनाउँदैछु नि त। पिङ्क कलर गरिसकेको छु। यो चाहिँ डोरी है, हिजो मैले यो चाहिँ पर्पल कलर गर्दैछु मैले अहिले पिङ्क र यसलाई यसरी चाहिँ ह्याङ्गिङ पट बनिन्छ भनेर हिजोदेखि बनाएको 2 दिन लाग्यो होइन। यो चाहिँ अब यो चाहिँ डेमोको लागि मात्रै गराइदिएको मैले। यहाँ चाहिँ अब गमला फुल रोप्छ भनेर चाहिँ नानीहरूलाई मैले सिकाएको है। यो चाहिँ अब यसरी बिहा कार्यहरूतिर भयो, बर्थडेहरूतिर यस्तो कोल्ड ड्रिङ्क्सहरूको वाटर बोतलहरू गरेको हुन्छ नि त, फ्याँकेको हुन्छ। त्यो भएर चाहिँ नानीहरूको लागि चाहिँ यो गमला चाहिँ यसरी बनाउनुपर्छ। ह्याङ्गिङ यो फ्लावरहरू हाल्दा पनि हुन्छ भनेर चाहिँ नानीहरूको लागि बनाएको यो प्लास्टिकको। यो बाहिरी अब बाहिरी उयो पनि नहुने, फोहोर पनि नहुने होइन।
मेरोमा यस्तो छ त। मासु पकिन्छ म त।
हेर्न सक्नुहुन्छ।
माछा पकाउनु
कस्तो लाग्यो? यसरी घरमा बनाउँछ कि बनाउँदैन? अब यो के हो लु भन तिमीहरूले, लु
बनाउँछ नि। पावर राख्ने, पावर राख्ने।
फ्लावर राख्ने हो कि होइन? यो चाहिँ घरमा यो चाहिँ तिमीहरूलाई मैले देखाउनुको लागि मात्रै यो मसिनो बोतलको बनाएको। घरमा जब बिहाहरू हुन्छ, बर्थडे हुन्छ गाउँमा होइन, बर्थडे भएपछि त बोतलको चाहिँ गमला बनाउनु सक्छ। यसरी ह्याङ्गिङ नबनाए पनि हुन्छ, यतिकै राख्दा पनि भयो। यो जोड्ने नजोडेर यो ठ्याक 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 भुइँमा पापाहरूलाई मम्मीहरूलाई काट्नु, आमाहरूलाई काट्नु लाएर यसरी चाहिँ यो प्लास्टिक चाहिँ के गर्नुपर्छ, यसरी काम लाउनुपर्छ। त्यसै जताततै फ्याँक्नु हुन्छ, फ्याँक्नु हुँदैन। त्यो भएर चाहिँ यसरी मैले यो चाहिँ हिजोदेखि बनाएको, हिजो कलर गरिरहेको थिएँ। यहाँ चाहिँ फुल रोप्नु सक्छ कि सक्दैन? यहाँ सक्छ कि सक्दैन? अब यसरी यो चाहिँ अब मैले लामो बनाएको छु कि, तर तिमीहरूले चाहिँ तिन तिनवटा गर्नु, ठुल्ठुलो हुन्छ बोतल होइन, कोको कोला पेप्सीहरूको, त्यो भएर त्यसरी बनाउनु सक्छ ल। अब यहाँ चाहिँ फुल रोप्नु पर्छ है, भएन? वाटर बोतलहरू लैजाऊ। आज 3 दिनमा चाहिँ कम्प्लिट भयो, 2 दिनमा चाहिँ कम्प्लिट भइसकेको छ। यति बनाउँदा 2 दिन लाग्यो।